दर्शकवृन्द, हामी यति बेला त्रिपुरेश्वरमा छौँ। गणतन्त्रवादीहरूको यति बेला आन्दोलन सुरु भएको छ।
माओवादी छ छैन भन्ने कुरा यस्तै यस्तै बेलामा देखिएको छ विगतमा पनि र अहिले पनि देशैभरिबाट माओवादी, यो देशैभरिको पनि होइन, यो खास गरेर बागमती प्रदेश र वरपरका जिल्लाहरूको मात्रै आजको यो सहभागिता हो। यति चाहिँ वरपरका जिल्ला र बागमती प्रदेशको मात्रै हुँदा त यस्तो हुन्छ भने देशैभरिको उल्टेर आयो भने के होला भन्ने पनि हामी आकलन गर्न सक्छौँ।
जसरी यो केपी ओली सरकार बनेको छ, भ्रष्टाचारको संरक्षणको निम्ति बनेको सरकार, त्यसको फ्रस्ट्रेसन मात्र जनतामा हो। अहिले नै यो गणतन्त्र खतरामा राजतन्त्र आइहाल्ने भन्ने हामीलाई लाग्दैन।
कुलमानको पक्षमा, सुशासनको पक्षमा, अब भ्रष्टाचारका विरुद्धमा र सरकारलाई खबरदारी र गणतन्त्रको पक्षमा, यो सबैका लागि यो आन्दोलन।
जनतासँग यिनीहरूले चाहिँ जसरी चाहिँ धमिलो पानीमा माछा मार्छौँ भनेर सोचिराख्नु भएको छ, बिल्कुल यो गलत कुरा हो। जसरी पूर्व राजाले यदि यो कुरा सोचेको हो भने यो चाहिँ उहाँले चाहिँ फेरि अर्को गल्ती गर्दै हुनुहुन्छ।
जनतामा अहिले भ्रम सिर्जना गर्ने प्रयत्न गरिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर छ, यो व्यवस्था टिक्दैन भन्ने जो भ्रम सिर्जना गरिएको छ, यही व्यवस्था नै अबको नेपालको सयौँ वर्षसम्मको लागि समाजवादतिर अगाडि बढ्ने एउटा व्यवस्था हो। उज्यालो नेपाल अगाडि बढिसकेको छ। त्यति बेला मैले बनाएका योजनाहरूलाई अझ कार्यान्वयन गर्न बाँकी छ, त्यो कार्यान्वयन गर्दा अगाडि हुन्छ। यो आन्दोलन सुशासनको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कुरामा पार्टीहरूले आफ्ना जिम्मेवारी पुरा गर्न प्रतिबद्ध गर्ने यो सभा हो।
ज्ञानेन्द्र स्वयं आए पनि राजतन्त्र आउनेवाला चाहिँ छैन। त्यो चाहिँ हामीले मसानमा लगेर चाहिँ जलाइसकेको एउटा चाहिँ पुत्ला उठेर आउँछ भन्ने त हामीले कल्पना पनि गर्न सक्दैनौँ। अब राजाहरूले के बुझ्नुपर्छ भने यो गणतन्त्र एकजना कराएको भरमा गणतन्त्र आएको होइन। यो दसौँ सत्रौँ हजार दसौँ हजार मान्छेहरूको बलिदानीबाट आएको यो गणतन्त्र हो। उनीहरूलाई के लाग्दो, राजाले बोल्दैमा राजतन्त्र आउने स्थिति पनि छैन। देशका जनताले के चाहन्छ भने गणतन्त्र चाहन्छ। गणतन्त्र कस्तो चाहन्छ भने उन्नत किसिमको गणतन्त्र चाहन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, हामी यति बेला त्रिपुरेश्वरमा छौँ। गणतन्त्रवादीहरूको यति बेला आन्दोलन सुरु भएको छ। सडकमा धेरै पछि यति बेला माओवादी केन्द्रले विशाल सभा गर्दैछ र सँगै यति बेला यहाँ शीर्ष नेताहरू देख्न सक्छौँ। माओवादी केन्द्रका जनार्दन शर्मा, त्यसै गरी अहिले भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल, गङ्गा दाहाल लगायत शीर्ष नेताहरू यहाँ देख्न सक्छौँ। ओन्सरी घरती मगर लगायतका नेताहरूले यहाँबाट चाहिँ आफ्नो टिमको लिड गर्नुभएको छ। र अब यहाँ यो बृहत टोली, यो चितवनबाट आएको टोली भन्ने जानकारी प्राप्त गरेको छु। यहाँ झन्डै 10,000 भन्दा बढी चितवनबाट आएका टोली यहाँबाट जाँदै हुनुहुन्छ र हामीले यहाँको वस्तु अवस्था देखाउनेछौँ। यहाँ सोध्नेछौँ आजको आन्दोलनको मूल निचोड के हो र आज यसरी नेकपा माओवादी लगायत समाजवादी मोर्चा सडकमा आउनुको कारणहरू पनि हामी सोध्नेछौँ। यहाँ यो यति ठुलो जनलहर आज एकैसाथ सडकमा उत्रिएको छ। अलि पर गणतन्त्रवादीहरूको कार्यक्रम नजिकै छ भने त्योभन्दा अलि टाढा राजावादीहरूको कार्यक्रम नजिक छ। अब यो कोण सभामा परिणत हुन्छ र मैले जानकारी प्राप्त गरे अनुसार पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यही टिममा आएर मिसिनु हुनेछ। एकैछिनपछि रत्नपार्कमा पुगिसकेपछि यही टिममा आएर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि मिसिने जानकारी प्राप्त भएको छ। किनकि उहाँको जिल्ला चितवन र चितवनको यो सिङ्गो टिम यहाँबाट सुरु हुँदैछ। हामीसँग यति बेला रेणु दाहालसँग थोरै बुझ्नेछौँ। आज यो विशाल सभा हुँदैछ। मेयर साहब, आज तपाईँ सडकमै आउनु भएको छ, गणतन्त्र जोगाउनका लागि तपाईँहरू सडकमा आउनुपर्ने दिन आयो होइन?
एकदम आयो।
आज यति ठुलो टोली तपाईँले भनौँ न चितवनबाट लिएर आउनु भएको छ, झन्डै 10,000 बढी चितवनबाट आएको भन्ने जानकारी प्राप्त गरेको छौँ र एकैछिनपछि प्रचण्ड पनि यहीँ सामेल हुँदै हुनुहुन्छ। यो खास गणतन्त्र जोगाउनका लागि हो या सरकारको पछिल्लो गतिविधि विरुद्ध हो?
यो दुवै हो, सरकारको पछिल्लो गतिविधिका विरुद्ध पनि यो हो होइन, त्यो पछि गणतन्त्रका रक्षाका लागि पनि यो हो र गणतन्त्रका पक्षधरहरू अहिले यो आन्दोलनमा सबै सामेल भएको अवस्था छ।
जस्तो आज यत्रो विशाल सभा तपाईँहरूले ल्याउनु भयो, माओवादी छैन भन्नेहरूको लागि त माओवादी छ भन्ने पनि देखाइदिनु भयो नि होइन?
माओवादी कसले भन्यो छैन भनेर होइन, माओवादी छ छैन भन्ने कुरा यस्तै यस्तै बेलामा देखिएको छ विगतमा पनि र अहिले पनि देशैभरिबाट माओवादी, यो देशैभरिको पनि होइन, यो खास गरेर बागमती प्रदेश र वरपरका जिल्लाहरूको मात्रै आजको यो सहभागिता हो। यति चाहिँ वरपरका जिल्ला र बागमती प्रदेशको मात्रै हुँदा त यस्तो हुन्छ भने देशैभरिको उल्टेर आयो भने के होला भन्ने पनि हामी आकलन गर्न सक्छौँ।
एक खालको यो जनलहर सडकमा आउँदा मेयर साहब तपाईँले देख्नु भएको छ, सबैको चाहिँ मुखमा गणतन्त्र जिन्दाबाद छ होइन? तर गणतन्त्र विरोधीहरू या अहिले राजावादीहरू अलि पर कार्यक्रम गरिरहेको छन्। यो दुवै बिचको आमन्य सामान्य हुन लागेको कार्यक्रमले कस्तो सन्देश दिन्छ मेयर साहब?
अब पक्कै पनि यत्रो ठुलो त्याग तपस्या बलिदानीको बिचबाट प्राप्त भएको यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठुलो बलिदानीबाट प्राप्त गरेका छौँ र यो व्यवस्थाको रक्षाका लागि गणतन्त्रका पक्षधरहरू एक ठाउँमा हुन जरुरी छ र अब यो व्यवस्थाका विरोधीहरू हिजो पनि थिए, आज पनि छन्। अब अन्तिम प्रयास गर्न कोसिस उनीहरू गर्छन्, तर पनि गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन जरुरी छ।
तपाईँले केही दिन अगाडि एउटा स्ट्याटस लेख्नु भएको थियो सरकारलाई होसियार भन्दै कुलमानको समर्थनमा पनि, र आजको नारामा कुलमानको चाहिँ पक्षमा नारा लाग्छ कि लाग्दैन?
लाग्छ एकदम कुलमानको पक्षमा, सुशासनको पक्षमा, अब भ्रष्टाचारका विरुद्धमा र सरकारलाई खबरदारी र गणतन्त्रको पक्षमा, यो सबैका लागि यो आन्दोलन, यो सङ्घर्ष।
तपाईँ जस्तो विकासवादी नेता आज सडकमा आउनुपर्ने अवस्था आएको छ, पक्कै गणतन्त्र जोगाउन तपाईँहरूले जसरी भूमिका खेल्नु भएको छ यो सफल होस्। मेयर साहब धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, यहाँहरूको पनि सबैको साथ र सहयोगको पनि हामी अपिल गर्दछौँ।
हामीसँग सँगै यहाँ गङ्गा दाहाल पनि हुनुहुन्छ। यो संयोगले रेणु दाहाल र गङ्गा दाहाललाई हामीले सडकमा देख्न पाएका छौँ। आज जसरी तपाईँहरू सडकमा आउनु भएको छ, यो गणतन्त्रको पक्षमा सडकमा आउनुपर्ने दिन आयो होइन?
हो।
आज जुन नारा बोकेर तपाईँहरू आउनु भएको छ, के साँच्चीकै खतरामा छ गणतन्त्र?
हामीलाई त्यस्तो लाग्दैन। अब यो अहिले जुन तरिकाले सरकार बनेको छ, केपी ओली नेतृत्वको सरकार, त्यो सरकारको चाहिँ जसरी डेलिभरी भइरहेछ त्यसको फ्रस्ट्रेसन मात्रै हो भन्ने हामीलाई लागिरहेछ। अहिले नै गणतन्त्र खतरामा परिहाल्यो भन्ने हामीलाई लागेको छैन।
लाग्दैन। जसरी आज तपाईँहरू सडकमा आउनु भएको छ, दुईवटा विषय छ। एक त सरकारको विरुद्धमा तपाईँहरूले आवाज उठाउनु पर्नेछ, अर्को राजावादीहरूको गतिविधि पनि त्यस्तै देखिएको छ। यो दुवै विषयमा तपाईँहरू केन्द्रित हुनुहुन्छ होइन? खास मुख्य एजेन्डा के हो?
अब खास गरी यो राजावादीहरूको आन्दोलन भन्दा पनि यो चाहिँ सरकारको डेलिभरी, सरकार विरुद्धको आन्दोलन हो भन्ने यो सरकारको प्रतिको फ्रस्ट्रेसन को रूपमा हामीले लिएका छौँ। जसरी यो केपी ओली सरकार बनेको छ, भ्रष्टाचारको संरक्षणको निम्ति बनेको सरकार, त्यसको फ्रस्ट्रेसन मात्र जनतामा हो। अहिले नै यो गणतन्त्र खतरामा राजतन्त्र आइहाल्ने भन्ने हामीलाई लाग्दैन।
जस्तो कुलमान घिसिङको विषय आइहाल्छ यहाँ होइन, यो एकैसाथ तपाईँहरूको आन्दोलन पनि सुरु हुनु, यही बिचमा यस्तो खालको गलत निर्णयहरू सरकारले गर्नु, यहाँ कुलमानको विषयमा कतिको तपाईँहरूको नारा लाग्छ आज?
अब कुलमानको विषयमा पनि लाग्छ होला, लाग्न त अब त्यो मात्र भन्दाखेरि पनि अब समग्र एजेन्डामै लाग्छ।
हस्, धन्यवाद छ हजुरलाई। र हामीसँग यति बेला पूर्व ऊर्जा मन्त्री तथा नेकपा माओवादीका शीर्ष नेता जनार्दन शर्मासँग थोरै बुझ्छु, त्यसपछि उहाँसँग सोध्छु। आजको आन्दोलन कस्तो हो? तपाईँबाट सुरु गर्छु म। हो ल, ओके, ल म यताबाट सुरु गर्छु। ल ल, हामीसँग माओवादीका उपाध्यक्ष आदरणीय व्यक्तित्व कृष्णबहादुर महरा पनि हुनुहुन्छ। आजको आन्दोलनको निचोड के हुन्छ महराज्यू?
गणतन्त्रलाई स्थापित गर्ने र कायम गर्ने नै आजको मुख्य उद्देश्य।
जस्तो गणतन्त्र खतरामा गएकै हो?
छैन, छैन, कुनै खतरा छैन।
छैन, आज जसरी तपाईँहरू सडकमा आउनु भएको छ, यति ठुलो टिम रहेछ माओवादीमा भन्ने पनि एउटा शक्ति प्रदर्शन हो आजको।
आज माओवादीको मात्रै होइन, समाजवादी मोर्चाको हो। अहिले त यो सानो हो, जुलुस हो, अलि पछि हुन्छ।
पछि हुन्छ, अझै ठुलो टिम यहाँ आउँछ हामीसँग यति बेला अन्सारी घरती हुनुहुन्छ।
हुन्छ।
आज जसरी तपाईँहरू सडकमा आउनु भएको छ, यो नेतृत्व गरेर आउनुपर्ने अवस्था बनेको छ, गणतन्त्र विरोधीहरू पनि सलबलाइरहेको र गणतन्त्रको पक्षधरहरू पनि सडकमा आउनुपर्ने एकैसाथ किन भन्यो?
हामीले चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ लोकतन्त्र र गणतन्त्र या लोकतन्त्रको विकल्प चाहिँ गणतन्त्र भन्ने त बहसै छैन, यो हुनै सक्दैन। लोकतन्त्रको विकल्प चाहिँ लोकतन्त्रै हो, खालि लोकतन्त्रलाई चाहिँ सर्भिसिङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जस अन्तर्गत सरकारले जसरी चाहिँ विभिन्न प्रकारका गतिविधिहरू गरिराख्नु भएको छ त्यो बिल्कुल लोकतन्त्रको सुन्दरतालाई चाहिँ उहाँहरूले फोहोर गर्ने काम गरिराख्नु भएको छ। यसको सफाइको लागि पनि हाम्रो आन्दोलन हो र सँगसँगै आज चाहिँ यदाकदा राजतन्त्रवादीहरूले जसरी चाहिँ आवाजहरू उठाएको जस्तो एउटा नाटक गरिराख्नु भएको छ, यो एकदमै असम्भव कुरा हो, यो हास्यास्पद कुरा हो।
यहाँ राजै ल्याउँछु भनिरहेछन्, हेर्नुहोस् न।
मलाई त यो चाहिँ एउटा नाटक जस्तो लाग्छ। त्यसैले यो चाहिँ जनतासँग यिनीहरूले चाहिँ जसरी चाहिँ धमिलो पानीमा माछा मार्छौँ भनेर सोचिराख्नु भएको छ, बिल्कुल यो गलत कुरा हो। जसरी पूर्व राजाले यदि यो कुरा सोचेको हो भने यो चाहिँ उहाँले चाहिँ फेरि अर्को गल्ती गर्दै हुनुहुन्छ। यसको परिणाम
तपाईँको कुरा जोडिहालौँ। तपाईँ त अब सम्माननीय ठाउँमा बसेर पनि आउनुभएको व्यक्ति, कानुन नेतृत्व पनि गरेर आउनुभएको व्यक्ति होइन, संवैधानिक पद सम्हालेर आउनुभएको व्यक्तिलाई थाहा छ कि यो संविधानमा गणतन्त्र ल्याउन तपाईँहरूले कति भूमिका खेल्नुभयो भने तपाईँहरूलाई थाहा छ। आज गणतन्त्रको चिन्ता तपाईँहरूलाई मात्र, माओवादी मात्रै रहेछ गणतन्त्रको चिन्तामा, एमाले काङ्ग्रेस किन चिन्ता गर्दैन यो गणतन्त्रको?
आम नेपाली जनतालाई गणतन्त्रको चिन्ता छ। ठुला बनिने दलहरूले आफ्नो भूमिका चाहिँ जसरी निर्वाह गर्नुपर्थ्यो त्यो नगर्दाखेरि जनतामा जो वितृष्णा छ, यसको लागि हामीले आज चाहिँ यो आन्दोलन केन्द्रित गरेका छौँ र उहाँहरूले चाहिँ आफूलाई सच्याउनुपर्छ। तर जसरी चाहिँ सडकमा आउँदाखेरि हामी जस्तै देखिएका छौँ, मलाई लाग्छ हामी त नेतृत्व गर्ने हो, हामीसँग पुरा जनता साथमा छ र जनताले हामीलाई साथ दिन्छ। हिजो पनि हामीलाई जनताले साथ दिएको हो, राजनीतिक दलहरूले चाहिँ गरेर यो परिवर्तन भएको होइन। दलका नेताहरूले जुन नेताहरू चाहिँ आज पनि हुनुहुन्छ उहाँहरूले हिजो पनि गणतन्त्रमा विश्वास गर्नुहुन्न थियो, तर जनताले परिवर्तन गर्यो र आज पनि जनताले परिवर्तन गर्छ। म त यसमा पुरै विश्वस्त छु।
हस्, धन्यवाद छ। यति बेला अब भने जुलुस अगाडि बढेको छ। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ यो विशाल जुलुस छ माओवादी केन्द्रको, विशेषतः चितवनको टिम हो। यहाँ तपाईँले देखिरहनु भएको यो ठुलो टिम यहाँबाट सुरु भइसकेको छ। अब यहाँको नारा जुलुसको साथ अगाडि बढिसकेको छ। नेकपा माओवादी केन्द्र सँगै समाजवादी सिङ्गो टिम नै यति बेला यहाँबाट निस्केको छ दर्शकवृन्द। र यो रत्नपार्कमा गएर एकसाथ सबै जोडिनेछन् र त्यसपछि मात्रै माओवादी केन्द्रको टिमले आफ्नो लिड गर्नेछ। अब समाजवादी केन्द्र, समाजवादी नै सिङ्गो समाजवादी मोर्चा नै यति बेला सडकमा भएको हुनाले यी प्रश्नहरू, यावत प्रश्नहरू उठ्न सक्छ। आज नेकपा माओवादीले यसरी सडकमै आएर जुन रूपमा गणतन्त्रको पक्षमा आवाज उठाउनु पर्ने वातावरण बन्यो, आज अलि पर राजावादीहरूको कार्यक्रम छ भने अलि ओर माओवादीको कार्यक्रम अर्थात् समाजवादी केन्द्र, समाजवादी मोर्चाको कार्यक्रम रहेको छ। दर्शकवृन्द, यो दृश्य तपाईँले देखिरहनु भएको छ। रातो झन्डामा हँसिया हतौडा सहितको टिम यति बेला सडकमा आएको छ। 62-63को जनआन्दोलन यही ठाउँबाट भएको थियो र गणतन्त्र स्थापित भएको थियो। आज त्यही अवस्था, कतै गणतन्त्र खतरामा पो छैन कि छ कि कतै गणतन्त्रमाथि खतरा अवस्था पो भएको हो कि भन्दै माओवादी केन्द्रहरू यसरी सडकमा आउनुपर्ने अवस्था बनेको छ। दर्शकवृन्द, हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। हामीले यहाँको वस्तु अवस्थालाई पनि केन्द्रित गरेका छौँ। हामी बुझ्नेछौँ, अन्य नेताहरूसँग पनि प्रश्न गर्नेछौँ, किनकि सबैलाई चिन्ता छ, सबैलाई आफ्नो देशको स्वाधीनताको लागि पनि चिन्ता छ। अर्का राजावादीहरूलाई पनि सकभर यो देशमा राजा फर्कियोस् भन्ने चिन्ता छ र नेतृत्व गरेको तर राम्रोसँग नेतृत्व हुन नसक्दाको चिन्ता पनि सबैलाई छ। आज हामीले यहाँको वस्तु अवस्था देखाइरहेका छौँ। माओवादी केन्द्रका विशेषतः चितवनबाट आएका यो टिमसँग हामी छौँ। त्यसपछि अन्य ठाउँहरूबाट जिल्ला जिल्लाबाट आएकाहरूसँग पनि जोडिनेछौँ। माओवादी केन्द्रले यो विशाल सभा राखेको हो र हामीसँग जनार्दन शर्मासँग केही प्रश्न गर्नेछौँ। आज जसरी तपाईँहरू सडकमा आउनुभएको छ, यो गणतन्त्र खतरामा भएको भन्ने सङ्केत हो या गणतन्त्र पक्षधरहरू एक हुनुपर्छ भन्ने सङ्केत हो?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो संविधान छ, जो व्यवस्था छ, जनता जो सार्वभौम छन्, ती सार्वभौम जनता सचेत छन्, सङ्गठित छन् र यसलाई सुदृढ गर्न चाहन्छन् भनेर एउटा सन्देश दिन खोजेको हो। जनतामा अहिले भ्रम सिर्जना गर्ने प्रयत्न गरिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर छ, यो व्यवस्था टिक्दैन भन्ने जो भ्रम सिर्जना गरिएको छ, यही व्यवस्था नै अबको नेपालको सयौँ वर्षसम्मको लागि समाजवादतिर अगाडि बढ्ने एउटा व्यवस्था हो। अर्को कुनै कुरा सामन्तवाद फर्केर आउन सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै नेपाली जनताले चाहेको, रोजेको, बनाएको कुरा हो भनेर सन्देश दिने, भ्रमलाई तोड्ने र जनता सङ्गठित सचेत छन् भनेर सबैलाई स्पष्ट रूपमा आह्वान गर्ने र आफैलाई, पार्टीले आफैलाई बदल्ने प्रतिबद्धता गर्ने, सङ्कल्प गर्ने, अहिलेसम्मका कमी कमजोरलाई सच्याउने प्रतिबद्धता गर्ने सभा हो यो।
तपाईँले यो भन्दै गर्दा एउटा प्रश्न, जस्तो तपाईँ त उज्यालो नेपाल उज्यालो नेपाल बनाउनु पर्छ भनेर हिँडेको व्यक्ति, आज तपाईँले चाहिँ नियुक्ति गरेको कुलमान घिसिङ सरकारले हटाइदियो, आज त्यो आवाज उठ्छ कि उठ्दैन मानेज्यू?
होइन, उज्यालो नेपालको घोषणा मैले गरेर योजना बनाएर त्यति बेला चाहिँ कार्यान्वयनमा लगेको हो। अहिले कसैले, कुनै व्यक्ति विशेषले अथवा कुनै सरकारले त्यसलाई हटाउन पनि सक्दैन, अन्त्य गर्न पनि सक्दैन। उज्यालो नेपाल अगाडि बढिसकेको छ। त्यति बेला मैले बनाएका योजनाहरूलाई अझ कार्यान्वयन गर्न बाँकी छ, त्यो कार्यान्वयन गर्दा अगाडि हुन्छ।
जस्तो लोड सेडिङ हटाउने भूमिका तपाईँले जुन रूपमा खेल्नुभयो, अहिले नयाँ नेतृत्व आइसकेको छ त्यो ठाउँमा होइन, र कुलमान हटाउन जसरी भूमिका खेल्यो त्यो त जनार्दन शर्माको लागि पनि त अब समस्या हो नि होइन?
मेरो लागि समस्या होइन, काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ, काम गर्न नदिनेहरूको जो समस्या छ त्यो गलत हो,
सरकारकै गलत हो।
गलत।
यो सरकार विरुद्धको आन्दोलन हो कि या राजावादीहरू विरुद्धको आन्दोलन हो
यो सरकार विरुद्धको आन्दोलन होइन, यो आन्दोलन सुशासनको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कुरामा पार्टीहरूले आफ्ना जिम्मेवारी पुरा गर्न प्रतिबद्धता गर्ने यो सभा हो।
भनेपछि यो कुनै विरुद्ध होइन भनेर बुझ्नु पर्यो।
हो, यो सरकार विरुद्ध होइन, यो गणतन्त्रको पक्षमा हो, सुशासनको पक्षमा हो, जनताको पक्षमा हो।
धन्यवाद छ। हामीले कुराकानी गरिरहेका छौँ माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री जनार्दन शर्मासँग पनि कुराकानी गरौँ। दर्शकवृन्द, यहाँ अब यो विशाल जनलहर यति बेला रत्नपार्कतर्फ लाग्दैछ र यति बेला यो विशाल जनलहर सिधै गएर कार्यक्रम स्थलसम्म पुग्नेछ। यो हामीले जस्ताको तस्तै देखिरहेका छौँ। माओवादी केन्द्रका शीर्ष नेताहरूलाई अगाडि राखेर अन्य नेताहरू पनि पछाडि हुनुहुन्छ र यही हुलमा केही समयपछि प्रचण्डको पनि यहाँ इन्ट्री हुनेछ हामीले पाएको जानकारी अनुसार। दर्शकवृन्द, यो विशाल जुलुस हामी देखिरहेका छौँ। अब तपाईँ आफै गन्दै गर्नुहोला कति होलान् भनेर यो म लगातार देखाउनेछु, नसकुन्जेल देखाउनेछु। झन्डै वीर हस्पिटलभन्दा परबाट यो लाइन आइरहेको छ र निरन्तर यहाँ माओवादी केन्द्र, त्यसै गरी विप्लव नेतृत्वको नेकपा, त्यसै गरी अन्य विभिन्न दलका नेताहरू यति बेला आइरहनु भएको छ। यहाँ समाजवादी मोर्चासँग जोडिएका नेताहरू यति बेला निरन्तर आइरहेको यो दृश्य देख्न सकिन्छ। भर्खरै विप्लवहरूको टिम यहाँ देख्न सक्छौँ। नेत्र विक्रम चन्द विप्लवको टिम यति बेला यहाँबाट निस्किरहेको यो दृश्य तपाईँले पाइरहनु भएको छ। यो टिम भनेको विप्लवको टिम हो। दर्शकवृन्द, विप्लव नेत्र विक्रम चन्द विप्लवसँग जोडिएका टिमहरू यति बेला झन्डा फरफराउँदै आइरहेको यो देख्न सकिन्छ। काठमाडौँको नेवा समुदायले समेत यो आन्दोलनलाई साथ दिएको छ। दर्शकवृन्द, यहाँ तपाईँले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ विशाल जनलहर यति बेला प्रचण्ड पनि यही जुलुसमा मिसिने तयारीमा छन्, अर्थात् यही विरोध सभामा मिसिने तयारीमा छन्। दर्शकवृन्द, हामीले यो दृश्य देखिरहेका छौँ र यहाँबाट अहिले माओवादी केन्द्रका विशेषतः नेताहरू पनि आइरहेका छन् भने समाजवादी नेकपा समाजवादीका नेताहरू, त्यसै गरी अन्य समाजवादीको नेता पनि अझ यहाँ विभिन्न दलहरू छन् र समाजवादी केन्द्रसँग, समाजवादी मोर्चासँग जोडिएका विभिन्न दलहरू पनि केन्द्रित छ। विशेषतः नेकपा माओवादीले यो नेतृत्व गरेको छ। प्रचण्ड स्वयं यसको नेतृत्वको मुख्य हुनुहुन्छ। यहाँ देखिरहेका छौँ नारा लागिरहेको छ। यहाँ नारा निरन्तर लागिरहेको छ। अहिले विशेषतः अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि नारा लागिरहेको छ भने यहाँ हामीले निरन्तर देखाइरहेका छौँ। यो लाइन कहाँसम्म पुग्छ भनेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अर्थात् अहिलेसम्म पनि घटेको छैन। यति ठुलो विशाल जुलुस, विशाल जनलहर यति बेला चाहिँ सडकमा आइपुगेको छ दर्शकवृन्द। माओवादी केन्द्र, त्यसै गरी अन्य विभिन्न दलहरू जुन समाजवादी मोर्चासँग सम्बन्धित दलहरू छन्, माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी लगायत विभिन्न दलका नेताहरू यति बेला सडकमै आइरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। गणतन्त्र पक्षधर सडकमा नारा जुलुसका साथ आइरहेको हो। गणतन्त्र पक्षधर भन्ने बित्तिकै नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेकका अन्य दलहरू यति बेला सडकमै आएर नारा जुलुसमा सामेल भइरहेका छन् र अहिलेका अन्य दलहरू पनि सामेल भएको छैन। अर्थात् रासोपा लगायतका दलहरू पनि यो कार्यक्रममा अर्थात् यो विरोध सभामा सामेल भएको छैनन्। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ, यहाँ नारा लागिरहेको छ। यहाँ विभिन्न पङ्क्तिका नेताहरू आउने क्रम जारी छ, दौडधुप जारी छ। यहाँ शीर्ष नेताहरू पनि आइरहेको यो दृश्य हामी देख्न सक्छौँ। अब यति बेला यहाँ देख्न सक्छौँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको टिम हो यो चाहिँ, अर्थात् माओवादी केन्द्रको टिम अब यति बेला प्रवेश भएको छ। माओवादी केन्द्रको टिम यहाँबाट प्रवेश भइसकेको छ, तपाईँले देखिरहनु भएको छ। यो अहिलेको जुलुस भने माओवादी केन्द्र भित्र, त्यो पनि चितवन जिल्लाको चाहिँ यहाँ बल्ल प्रवेश भएको छ। विभिन्न जिल्लाहरूबाट आउने बागमती अञ्चलले यो नेतृत्व गरेको छ। बागमती अञ्चलका चाहिँ टिमहरू यति बेला आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि नारा लगाइरहेको छ। यहाँ देख्न सकिन्छ अहिले माओवादी केन्द्रसँग जोडिएका, विशेष नेकपा विप्लवसँग जोडिएका अन्य विविध दलका नेताहरू, कार्यकर्ताहरू सडकमा आएका छन्, नारा जुलुस लगाइरहेका छन् र यहाँ देख्न सकिन्छ झन्डासहित नारा जुलुसको साथ आएको यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, हामीले देखिरहेका छौँ अन्य दलका नेताहरू पनि सडकमा आइरहेका छन्। यति बेला यहाँ विशाल समाजवादी मोर्चा भनेर यहाँ नामकरण दिएको छ र यहाँ सडकमै नारा लगाउँदै आइरहेका छन्। सिसिएन टिम पनि यति बेला यो जुलुसमा अर्थात् यो आम सभामा सामेल हुन आइपुगेको छ। दर्शकवृन्द, अब हामी यति लामो लस्करलाई देखाइरहेका छौँ कि घटिरहेको छैन, अझै लामो टिम सामेल हुँदैछ। निरन्तर रूपमा हामीले देखिरहेका छौँ र दर्शकवृन्द, यो अवस्थालाई हामीले जस्ताको तस्तै तपाईँहरूमा दृश्य देखाउने प्रयत्न पनि भइरहेको छ। तपाईँलाई अझै अन्यल त नहोस्, म यहीँ छु, यहीँ बसेर यो प्रत्यक्ष यहाँको अवस्था देखिरहेका छौँ। र अब वास्तवमा यति ठुलो जनलहर गणतन्त्रवादीहरू सडकमा आउनुको कारण राजावादीहरूको सक्रियतालाई चाहिँ देखाउन, आफ्नो शक्ति प्रदर्शन गर्ने प्रचण्डको घोषणा थियो। प्रचण्डले घोषणा गरेको केही दिनमै तयार भएको यो जनलहर हो दर्शकवृन्द। र यहाँ देख्न सकिन्छ नारा जुलुसको साथ सडकमा आइरहेका छन् होइन। यहाँ जनलहरहरूलाई हामी देख्न सक्छौँ। बाजा गाजा सहितको टोली यति बेला प्रवेश भएको छ। बाजा गाजा सहितको टोली अब यहाँबाट भित्र छिरिसकेको छ दर्शकवृन्द। यहाँ ब्यान्ड बाजा सहित यति बेला देख्न सक्छौँ माओवादी केन्द्रको टिम यति बेला प्रवेश भइरहेको छ दर्शकवृन्द। यहाँ हजारौँको होल यति बेला हजारौँको जनलहरलाई यति बेला स्वागत गर्न पनि बसिरहेका छन् शीर्ष नेताहरू अलि अगाडि नै। हामी भने यहाँको अवस्थालाई देखिरहेका छौँ र अझै पनि यो टिम, यो होल अगाडि बढ्ने क्रम जारी छ, तर कति बेला सकिन्छ भन्ने हामी पनि अन्यलमा छौँ। यति धेरै चाहिँ ठुलो विशाल सभा जनलहर हामीले अहिलेसम्म 62-63 पछि सम्भवतः यो यति ठुलो टिम पहिलोपटक देख्दैछौँ दर्शकवृन्द। यहाँ सडकमा माओवादी केन्द्रसँग जोडिएका अन्य दल समाजवादी मोर्चासँग जोडिएका नेताहरू सबै सडकमा आएका छन् र सडकमा आएका यो टिमहरू हामीले देखिरहेका छौँ। र नेवा मुक्ति मोर्चाको टिम यहाँ देख्न सक्छौँ। नेवा मुक्ति मोर्चाको टिम नै यति बेला सडकमा आइरहेका छन्। यहाँ यो टिम अहिले अगाडि बढिरहेको छ र अझै अर्को टिम नेवा टिमको नेतृत्व पनि जारी छ। नारा जुलुस लगाइरहेछ। यति बेला माओवादी केन्द्रको अर्को टिम यति बेला अगाडि बढेको छ। दर्शकवृन्द, माओवादी केन्द्रकै अर्को एउटा विशाल टिम फेरि प्रवेश भइसकेको छ। यहाँ देख्न सकिन्छ माओवादी केन्द्रका नेताहरू पनि यहीँ छन् र विशाल खबरदारी सभा आज रहनेछ र यो विशाल खबरदारी सभामा यति बेला शक्ति प्रदर्शन भइरहेको छ र यो शक्ति प्रदर्शन तपाईँले देखिरहनु भएको छ। यो शक्ति प्रदर्शन अब कति बेला सकिन्छ भन्नेमा छ। यहाँ धेरै नेताहरू सडकमै आइरहनु भएको छ। हामीले यहाँको उपस्थित अवस्था देखिरहेका छौँ र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा विप्लवका चाहिँ विशेषतः महासचिव विप्लव आफै स्वयंले सम्बोधन गर्नेछन् भने माधव कुमार नेपालले पनि आज सम्बोधन गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, यति बेला विभिन्न दलका नेताहरू पनि सडकमा आइरहेका छन्। अन्य दलका नेताहरूले पनि यति बेला ऐक्यबद्धता जनाइरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ सबै दललाई सामेल गर्दै अगाडि बढ्ने प्रयत्न भइरहेको छ र यति बेला मैले देखिरहेको छु समाजवादी पार्टी, नेकपा समाजवादी पार्टीको टिम बल्ल यति बेला प्रवेश भएको छ। कुनै समय बाबुराम भट्टराई समेत रहेको यो टिम अहिले भने फुटेर चाहिँ फेरि नेकपा समाजवादी, नेपाल समाजवादी पार्टी बनेको छ र यो टिमको पनि निरन्तर अगाडि बढिरहेको यहाँ दृश्य देख्न सक्छौँ र यहाँ तपाईँले देखिरहनु भएको छ यो टिम अगाडि बढिसकेको छ र सम्भवतः अझै यो टिम अझै पछाडिसम्म रहेको हुनाले त्यस पश्चात भने सबै दलका नेताहरू अगाडि बढ्नेछन्। दर्शकवृन्द, यति लामो टिम मैले भनिहालेँ, कति लामो टिम आज यहाँ सामेल भएका छन् भन्ने कुरा थाहा पाइसक्नु भएको छ। बाँकी अपडेट हामी फेरि लाइभबाट दिनेछौँ। तपाईँ महिला उपमहासचिव पनि हुनुहुन्छ, यसरी सडकमा हुनुहुन्छ। 2062-63को आन्दोलन तपाईँले यसरी देख्नुभयो कि भएन?
62-63 आन्दोलनमा चाहिँ हामी सडकमा आउने स्थितिमा थिएनौँ, किनभने हाम्रो उमेरका हिसाबले हाम्रो दाइ दिदीहरू, हाम्रो बुवा आमाहरू चाहिँ यो आन्दोलनमा सहभागी हुनुभएको थियो। पक्कै पनि त्यो सहभागिताको आफू सहभागी नभए पनि आफ्नो घरको परिवार, आफ्नो समुदायका मान्छे, आफ्नै बाबुआमा चाहिँ जनयुद्ध लडेर आन्दोलनमा हिँडेको भएको भएर आफूले लडेको जत्तिकै महसुस गर्न पाइएको छ, सुन्न पाइएको छ। उहाँहरूले आफ्नो इतिहास भन्दै गर्दाखेरि हामीले अनुभूति चाहिँ गर्न पाएका थियौँ।
तपाईँले यो भन्दै गर्दा आज राजावादीहरू तपाईँहरूभन्दा 2-3 किलोमिटर पर बसेर आन्दोलन गरिरहेछन्। उनीहरू के भनिरहेछन् भने तपाईँहरूलाई यहाँ आएर आक्रमण गर्ने भनेर आइरहेछन्, प्रहरीले त्यो रोकिरहेछ, तर यो गणतन्त्रवादीहरूलाई हामी सक्छौँ र हामी फेरि चाहिँ पुनः दरबारभित्र छिर्छौँ भनिरहेछन्।
अब राजाहरूले के बुझ्नुपर्छ भने यो गणतन्त्र एकजना कराएको भरमा गणतन्त्र आएको होइन। यो दसौँ सत्रौँ हजार, दसौँ हजार मान्छेहरूको बलिदानीबाट आएको यो गणतन्त्र हो। उनीहरूलाई के लाग्दो, राजाले बोल्दैमा राजतन्त्र आउने स्थिति पनि छैन। मलाई के लाग्छ भने हिजो गणतन्त्र ल्याउन 17,000 मान्छेले आफ्नो रगत बगाउन तयार भए। राजतन्त्रका मान्छेहरूलाई देखाउनुहोस् त, एउटा बन्दुक लगाएर तेर्साउनुहोस् त, हेरौँ भागा भागको स्थिति बन्छ। हामीहरू त हिजो बन्दुकसँग खेलेर यो गणतन्त्र ल्याउन सफल भएको हौँ। तिनीहरूका सामान्य कुराले, भनाइले, लस्टीले हामी चाहिँ हच्किनेवाला छैनौँ। मलाई लाग्छ
दुर्गा प्रसाईले के भने नि, मैले 500 जनाको नाम लेखिसकेँ, मर्न तयार भएकाहरू नै 500 जना छन् मेरो लिस्टमा भन्नुभएको छ।
दुर्गा प्रसाई आफै मेडिकल माफिया हो। मलाई लाग्छ उसले चाहिँ आफ्नो व्यापारको लागि जोसँग नि साँठगाँठ गर्न सक्छ। तपाईँले हेर्दै गर्दा नेकपा हुँदाखेरि चाहिँ उसले मार्सी चामलको भात किन खुवायो भन्दा आफ्नो व्यापार फस्टाउनको लागि हो। आज राजासँग पनि ऊ किन छ भने ऊ व्यापारी हो। व्यापारीले सधैँ आफ्नो नाफा घाटा मात्रै हेर्छ। अब दुर्गा प्रसाई जस्तो मान्छे कराएर राजा आउने भन्ने कुरा त परिकल्पनै नगरौँ। राजा ज्ञानेन्द्र स्वयं आए पनि राजतन्त्र आउनेवाला चाहिँ छैन। त्यो चाहिँ हामीले मसानमा लगेर चाहिँ जलाइसकेको एउटा चाहिँ पुत्ला उठेर आउँछ भन्ने त हामीले कल्पना पनि गर्न सक्दैनौँ।
डराए भन्छ नि गणतन्त्रवादीहरू, नडराएको भए सडकमा किन आउनु पर्थ्यो भन्छ नि त।
उनीहरूलाई रमाइलो लागिराखेको होला होइन। गणतन्त्र चाहिँ वादीहरूले चाहिँ आफ्नो गणतन्त्रको पक्षमा कति युवा मान्छेहरू छन् आज पनि उनीहरूले भनिराखेको, च्यालेन्ज गरिराखेको। यसको मतलब हामीले च्यालेन्ज गरेको चाहिँ पक्कै होइन, तर यो चाहिँ सरकार गणतन्त्रवादीहरू चाहिँ कतिका छन् है हेर्नु पनि आवश्यक थियो र हाम्रो चाहिँ यो सरकारले गरिरहेको व्यथिति र विसङ्गतिका विरुद्धमा पनि हामीले भ्रष्टाचारका विरुद्धमा पनि आवाज उठाउनु पर्ने भएको भएर हामी आज उपस्थित भएका हौँ। र राजावादीका साथीहरू के भ्रममा नपर्नुहोस् भने गणतन्त्रवादीहरू हिजो बन्दुकसँग नडराएका तिम्रा एक दुई आवाजले चाहिँ डराउनेवाला पक्कै पनि छैनन्, डराउँदैनन्, सधैँ चाहिँ सडकमा रहिरहेछन्।
यो शक्ति तपाईँले अहिलेसम्म देख्नु भएको थियो? यति ठुलो शक्ति अहिलेसम्म यसरी सडकमा आएको थाहा पाउनु भएको थियो?
देखिरहेकै स्थिति हो। 62-63मा पनि अब हामीले हेर्दा त्यसपछि पनि अस्ति माओवादी केन्द्रले भ्रष्टाचार विरुद्धको अभियानको एउटा चाहिँ त्यहाँ चलाउँदाखेरि पनि जनशक्ति सडकमा आइरहेकै स्थिति हो।
त्यसपछिको भने 62-63 तर यति थिएन नि त, आज त कति छ त?
यसो हेर्दाखेरि बुझ्नु न आज यत्रो उपस्थिति किन भइरहेको भनेको गणतन्त्रलाई माया गर्ने जमात हो। आज देशका जनताले के चाहन्छ भने गणतन्त्र चाहन्छ। गणतन्त्र कस्तो चाहन्छ भने उन्नत किसिमको गणतन्त्र चाहन्छ। यसलाई परिमार्जित गर्दै लग्ने, यसलाई अझै उत्कृष्ट बनाउने, जनताको सेवामा समर्पित गर्ने खालको चाहिँ गणतन्त्र चाहन्छ। साँच्चै भन्यो भने गणतन्त्र आफैमा नराम्रो कुरा होइन। केही नेतृत्व गर्ने दलका मान्छेहरूले, केही व्यक्तिहरूले चाहिँ यसलाई अलिकति अपभ्रमित गरेको अवस्था, केही व्यक्तिले नेतृत्व गर्ने व्यक्तिहरूको केही कमी कमजोरीका कारणले चाहिँ व्यक्ति खराब हुन सक्छ, गणतन्त्रको यो व्यवस्था चाहिँ खराब होइन भन्न चाहन्छु। किनभने आज महिलाहरू बोल्न पाइरहेको स्थिति छ, दलितहरू बोल्न पाइरहेको स्थिति छ, स्वतन्त्रपूर्वक भएर मान्छेहरू हिँड्न पाइरहेको स्थिति छ, राज्य सत्तामा चाहिँ सामान्य जनताको छोरो निर्वाचित भएर जान पाइरहेको स्थिति छ, जवाफदेहिता छ भनेपछि यो जति उन्नत चाहिँ व्यवस्था कुन हुन सक्छ भन्दा कुनै हुन सक्दैन। यो युवाहरूको समग्र आवाज हो।
यति धेरै जनलहर तपाईँहरूको पुस्तापछि सम्भवतः पहिलोपटक यसरी देख्दै हुनुहुन्छ, यो के का लागि हो? अझ हँसिया हथौडा अनुहारमै लगाएर आउनु भएको छ,
आजको यो सभा, यो एउटा भिड, यो एउटा माहौल गणतन्त्र रक्षाका निमित्त हो। प्रमुख त
खतरा भयो, गणतन्त्रलाई खतरा भयो।
गणतन्त्रलाई खतरा त भए होइन, तर कस्तो भइरहेको हो भने अहिलेको हाम्रो सरकार, केपी ओलीले नेतृत्व गरेको सरकारले गरेका कमी कमजोरी, भ्रष्टाचार, त्यहाँदेखि लिएर कुलमान घिसिङलाई पदबाट हटाउने विषयहरूदेखि लिएर त्यही मुद्दाहरूलाई चाहिँ राजावादीहरूले लिएर गणतन्त्रमाथि धावा बोल्न खोजिरहेको अवस्थामा हामी अझै पनि कमजोर छैनौँ, गणतन्त्र कमजोर होइन, छैन भन्नका निमित्त यो भेला, यो खबरदारी सभा भइरहेको हो।
तपाईँले यति ठुलो सङ्ख्यामा अहिलेसम्म सडकमा माओवादी देख्नु भएको थियो?
देखेको छु, माओवादी ठुलो नै छ, हामीले देख्नु, अरूले देख्नु नदेख्नु आफ्नो ठाउँ कुरा हो, तर माओवादी भने ठुलो पार्टी नै हो नेपालमा।
सकियो माओवादी सकियो भन्नेहरूको लागि यो तपाईँहरूले शक्ति देखाउनु भएको हो।
शक्ति देखाएको भन्दा पनि अब आउने चुनावमा हेरौँ न सकिएको छ कि छैन, अनि मात्रै थाहा हुन्छ भन्न चाहन्छु।
तपाईँ पनि नयाँ पुस्तामै हुनुहुन्छ, म यो सर तपाईँहरूसँग कुरा गर्दैछु होइन, जसरी माओवादी सकियो भन्नेहरूको लागि आज एउटा शक्ति तपाईँहरूले देखाउनु भएको छ।
माओवादी सकिएको छैन। माओवादीको नीति र माओवादीले निर्माण गरेको संविधानको आधारमा अहिलेको सरकार बनेको छ हैन। सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशिता, धर्मनिरपेक्षता सबै माओवादीको नीति हो नि त। जसको नीति उसैको नेतृत्वको लागि आज हामी माग गरिरहेका छौँ जनताहरूसँग। अहिले माओवादी सिद्धिएको होइन, माओवादीको नीति अन्तर्गत रहेर अहिलेको सरकार चलेको छ। अहिलेको हाम्रो नेपालको जति पनि व्यवस्थाहरू छ त्यो माओवादीको नीति अन्तर्गत चलिरहेको छ।
तर अहिले गणतन्त्रवादीहरू के भन्छन् भने हामी अब शीतल निवास छिर्छौँ र कब्जा गर्छौँ यो देश भनिरहेछन्। दुर्गा प्रसाईले त हिजो त्यही भन्नुभयो।
हामीले राजतन्त्रलाई अन्त्य गर्नको लागि 10 वर्षीय जनयुद्ध लड्यौँ। हामी लडेको पुस्ता त होइन, तर जनयुद्ध नजिकबाट देखेको पुस्ता हो र जनयुद्ध पढेको पुस्ता हो। त्यति सजिलै जति राजावादीहरूले सोच्नु भएको छ हैन, राजतन्त्र स्थापना गर्न त्यति सजिलो छैन। माओवादीले राजतन्त्र फाल्नको लागि 10 वर्ष जनयुद्ध लड्यो, 62-63को जनआन्दोलन भयो हैन। अहिले जति हामी जनताहरू अधिकार सम्पन्न बनायो 2072 सालको संविधानले हैन, त्यो संविधानले बनाएको अधिकार जनताबाट खोज्न त्यति सजिलो छैन। राजावादीहरूले बुझुन्, जनताहरूले पाएको अधिकार खोज्न त्यति सजिलो छैन। रगतको खोला बग्छ। पहिला 17,000 बगेको थियो भने अब 34,000 भन्दा पनि बढी रगत बग्छ यदि हाम्रो जनताको अधिकार खोज्न खोज्यो भने।
राजावादीहरूसँग तपाईँहरू वारपारको युद्धमा हुनुहुन्छ।
होइन, राजावादीहरू बौलाएको 2-4 दिनको लागि यसो त्यो हुन्छ नि, के भन्छ हाम्रोतिर, त्यो एकचोटि बौलाएको मात्र हुन् के उफ्रेको मात्र हुन्। त्यो 2-4 जना पठाउहरू जम्मा गरेर 2-4 जना उफ्रेर केही पनि हुँदैन। तपाईँहरूलाई थाहा छ नि त, हामीलाई थाहा छ कि राजतन्त्र अन्त्य गर्नको लागि 10 वर्ष जनयुद्ध लड्यो जनताले, हो कि होइन? त्यो हो भनेपछि यो 2-4 दिनमा नाराबाजी लगाउने बित्तिकै राजा स्थापना हुन्छ? त्यो एउटा काल्पनिक हो। राजतन्त्रको हामीले चियान बनाइसक्यौँ, हामीले अन्त्य गरिसक्यौँ, राजतन्त्र लास भइसक्यो, अब त्यो जिउँदो फर्किँदैन, त्यो सास फेर्दैन कि अब।
यति बेला तपाईँहरू सडकमा हुनुहुन्छ, म पालै पालो सोध्दैछु, राजावादीहरूसँग डराएको हो कि राजावादीहरू तपाईँहरूसँग डराएको हो?
यो डराउने भन्दा पनि हामी चाहिँ यहाँ कसैलाई डराउन र धम्काउन पनि आएको होइन। हामी चाहिँ यहाँ हामी पनि छौँ है, जो चाहिँ गणतन्त्रको पक्षमा हामी उभिन आएका हौँ भनेर हाम्रो जनआन्दोलन देखाउन आएको हामी।
जस्तो माओवादी सकियो भन्नेहरूको लागि यो तपाईँहरूको शक्ति हो।
सकियो भन्नेको लागि शक्ति हो हाम्रो। यसै गरी यो देखाउनेदेखि लिएर अनि माओवादी पहिला पनि थियो, अहिले पनि छ र पछि पनि गणतन्त्रको लागि लडिरहन्छ भनेर देखाउनकै लागि।
जस्तो अहिले जुन रूपमा शक्ति प्रदर्शन भएको छ नि होइन, यो शक्ति प्रदर्शनले के भन्छ? राज संस्था पक्षधरहरूमाथि धावा बोलेको मात्रै हो कि या हामी छौँ भनेर देखाउन आउनु भएको हो?
यो धावा बोलेको भन्दा पनि राजतन्त्र भनेको चाहिँ अब पहिला इतिहासदेखि कति धेरै पीडा भोग्दै आएका छन् सबैले, हो त्यसलाई चाहिँ राजतन्त्र भनेर चाहिँ उनीहरूलाई चाहिँ कति जनताहरूलाई चाहिँ भ्रममा पारिरहेको छ नि त। राजतन्त्र आएपछि पहिला जस्तो राजाले शासन गरेपछि सबै सकिन्छ भन्ने, तर त्यो सबै भ्रम हो नि त। हो त्यो चाहिँ भ्रममा नपर्नको लागि चाहिँ हामी चाहिँ अगाडि आउनुपर्छ भनेर भन्नको लागि चाहिँ।
हस्, धन्यवाद।